अनि यहाँ सडक पेटी चिटिक्क छ। ल हेर्नुहोस्, क्या कायदाको देख्न सकिन्छ हामी। आहा, कति राम्रो हेर्नुहोस्। ललितपुर महानगरपालिकाले बिहानको सूर्यको किरण नझुल्किँदै यसरी सरसफाइ गरेको छ। पानी यसरी फोहोर हानेको छ सरसफाइको लागि। यो एक्सक्लुसिभ भिडियो सामग्री। वाउ, एकदमै सुन्दर। नक्साल नारायण चौर। यहाँतिर त्रिपुरेश्वरबाट अगाडि बढिसकेपछि सडक पेटीको लागि यहाँ जनशक्तिले धमाधम निकै फराकिलो। नमस्कार, देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तमाम नेपाली साथीभाइहरूलाई फेरि अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको त्रिपुरेश्वर क्षेत्रबाट काठमाडौँको मुटुतर्फ अगाडि बढ्दैछु। बिहानीको सूर्यको किरणसँगै आजको भिडियो दृश्य काठमाडौँको पछिल्लो स्वरूप परिवर्तन कस्तो छ, धुलो रहेछ कि के छ भनेर देखाउन गइरहेका छौँ। यहाँतिर त्रिपुरेश्वरबाट अगाडि बढिसकेपछि सडक पेटीको लागि यहाँ जनशक्तिले धमाधम काम गरिरहेको दृश्य हामी एक्सक्लुसिभ भिडियो सामग्री यहाँ देखाइरहेका छौँ। पुरै सडक पेटी बनाउनका लागि ल हेर्नुहोस्, यहाँ यत्र यत्र चाहिँ ब्लकहरू थुपारेर राखिराखेको अवस्था छ। ल हेर्नुहोस्, यहाँतिर चाहिँ सडक पेटी बनिसकेको अवस्था छ। कोही ठाउँमा भट्टाभट यो सडक पेटी नबनेको ठाउँमा बनाउँदै गरेको दृश्यहरू छ। ल हेर्नुहोस्, यहाँतिर सामग्री थुपारिराखेको छ साथीभाइहरू। महानगरको कर्मचारीले सडक पेटी सरसफाइ गरिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको कार्यालय यहाँ रहेको छ। तिर सडक पेटी चिटिक्क बनाउँदै गरेको अवस्था छ। ल यहाँनिर अब सडक पेटी निकै फराकिलो बनेको अवस्था रहेछ। पहिला निकै सास्ती थियो भने अहिले राम्रो बनेको अवस्था रहेछ, चिटिक्क बनेको अवस्था छ। अझै पनि यहाँनिर केही कामहरू छ जस्तो लाग्यो, किनकि यहाँनिर यो मसिनो फोहोरहरू गिटीहरू चाहिँ सरसफाइ गरेको छैन। आहा, निकै फराकिलो सडक पेटी भएको रहेछ यहाँनिर। अब चाहिँ सर्वसाधारणको लागि यहाँ हिँडडुल गर्नको लागि सहज हुने देखिन्छ। ल हेर्नुहोस्, यहाँसम्म बनेको रहेछ, उतातिर अब बन्न बाँकी रहेछ, यहाँतिर बनाउन बाँकी रहेको छ। यो सिभिल मल छेउछाउ हो। सडकहरू सरसफाइ गरेर चिटिक्क बनाएको अवस्था छ, निकै राम्रो छ। यहाँनिर देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाको गाडीले यहाँ भएका फोहोरहरू चाहिँ टिपिरहेको अवस्था हामी देख्न सक्छौँ। यो निकै राम्रो पक्ष हो। र यता सडक भने फराकिलो छ, सफा छ। सरसफाइको काम तीव्र गतिमा अगाडि बढिरहेको नै छ। र यसरी बाटो जथाभावी नकाटिदिए हुन्थ्यो भन्ने हाम्रो धारणा हो। चिटिक्क, आहा, कति राम्रो देखिएको। ल हेर्नुहोस्, अझै पनि सरसफाइको काम तीव्र गतिमा कर्मचारीले चलाइरहेको अवस्था छ। यतातिरको सडक पेटी राम्रो छ, यतातिर चाहिँ बनाउँदैछ। यो बन्दै गरेको अवस्था हामी बनिसकेपछि अझ विस्तृत रूपमा देखाउनेछौँ। न्यु रोड गेटभित्र प्रवेश गरौँ। ओहो, यहाँनिर सफा भएछ, बिहान बिहानै जबले सफा गरेको अवस्था रहेछ र चिटिक्क बनाइसकेको अवस्था छ। न्यु रोड सडकमा देखिँदैन, सफा छ, एकदमै राम्रो पक्ष हो यो। आहा, ल हेर्नुहोस्, पहिला पहिला म 70-69 सालमा यहाँ प्रवेश गर्दाखेरि यो चोकमा फोहोरको डङ्गुर हुन्थ्यो भने अहिले यस्तो अवस्थामा छ। यतातिर पनि चिटिक्क बनाइसकेको अवस्था छ। बिहान बिहानै काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू आएर फोहोर चाहिँ सरसफाइ गर्ने, चिटिक्क बनाउने कार्य रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन अर्थात् बालेन्द्र शाहले यो निकै राम्रो काम गरेको सरसफाइमा, अरू जे जस्तो भए पनि सरसफाइमा निकै राम्रो काम गरेको छ। अतिक्रमण जग्गाहरूलाई चाहिँ फिर्ता ल्याउने जस्ता काम पनि गरिरहेका छन्। शिक्षा स्वास्थ्य सामुदायिक विद्यालयहरूमा राम्रो काम गरिरहेको अवस्था छ। यद्यपि राम्रो काम गरे सँगसँगै उनको बेला बेलामा फेसबुकमा लेख्ने स्ट्याटसले चाहिँ तरङ्गित बनाएको छ, विवादित बनाएको छ। यो चाहिँ सुधार्न जरुरी छ। ल हेर्नुहोस्, यस्तो रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ। यो एक्सक्लुसिभ भिडियो दृश्य काठमाडौँको मुटुको। सरर अगाडि बढौँ। यो चाहिँ चिटिक्क बनाइसकेको अवस्था छ, सफा गरिसकेको अवस्था छ। सडक पेटी पनि फराकिलो छ। र आज शनिबार, शनिबारको दिनमा हामी एक्सक्लुसिभ यो मन्दिरहरूमा यसरी भिडभाड देख्न सक्छौँ। आस्थावान मानिसहरूले मन्दिरमा पूजापाठ गरिरहनु भएको छ। सम्पूर्णको जय होस्, सबैको भलो होस् भन्न चाहन्छौँ हामी। यस्तो दृश्य देख्न सकिन्छ। वाउ, एकदमै राम्रो छ, सफा छ, चिटिक्क छ, चिरिच्याट्ट छ। सडक पेटीहरू बनाउनु पर्ने रहेको छ। हामी बारम्बार देखाइरहेका छौँ भिडियो सामग्रीहरू हजुरहरूलाई परिवर्तन भएको नभएको भइसकेपछि पनि देखाउनेछौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हजुरहरू देश विदेश र भूगोलको कुन ठाउँबाट हुनुहुन्छ, नेपाली भाषीहरू कहाँ कहाँ अवस्थित हुनुहुन्छ, चट्ट कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। ताली दिए पनि गाली दिए पनि कुनै प्रभाव छैन। हजुरहरूको विचार चाहिँ निर्धक्क राख्न सक्नुहुनेछ। अब दरबार मार्ग क्षेत्रमा आइपुग्यौँ हामी र यतातिर सडक पेटी बनाउन बाँकी नै रहेको छ। यहाँनिर चाहिँ यसरी कर्मचारीले पानी हालिराख्नु भएको अवस्था छ। यहाँ सडक बत्ती पनि रहेछ। सडक बत्ती भइसकेपछि हामी यहाँनिर बस्नै पर्ने हुन्छ। अलि अगाडि यहाँनिर चट्ट बस्नुपर्ने हुन्छ। बत्तीले काम गरिरहेको अवस्था छ। यतातिर सडक पेटी चिटिक्क बनाइसकेको अवस्था छ। बिहान बिहान यो चिटिक्क बनेको यो दरबार मार्ग क्षेत्र हरियो बत्ती बलिसकेको अवस्था छ। यस्तो फराकिलो छ दरबार मार्ग। अनि यहाँ सडक पेटी चिटिक्क छ। आहा, सडक पेटी एकदमै चिटिक्क, क्या कायदाको देख्न सकिन्छ हामी। काठमाडौँ महानगरपालिकाका कर्मचारी आएर यहाँ सरसफाइ गरिसकेको अवस्था छ। ल हेर्नुहोस्, आहा कति राम्रो दृश्य देखिने। ल हेर्नुहोस्, दरबार मार्ग चिटिक्क छ, पहिलाभन्दा धेरै सुधार छ, राम्रो छ, चिटिक्क छ, सरसफाइमा एकदमै अगाडि बढेको अवस्था छ। यो राम्रो पक्ष हो। युरोपियन देशहरूमा जस्तो उच्च स्तरको व्यवस्थित त सोचेर भएन, तर पछिल्लो समय यहाँको स्थिति निकै सुधार भएको छ। ल हेर्नुहोस्, निकै फराकिलो सडक पेटी। वाउ, काठमाडौँको दरबार मार्ग क्षेत्र यस्तो रहेको छ। ल वाउ, एकदमै राम्रो व्यवस्थित छ। अगाडि बढौँ, यहाँ पनि बत्ती बलिरहेको रहेछ। यसरी चोक चोकमा चाहिँ यो सडक बत्तीहरूले काम गर्नुपर्दछ, किनकि सहज हुने गर्दछ सडक बत्तीले काम गर्यो भने। कति राम्रो सडक, कति सफा, निकै सुन्दर। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले सरसफाइमा कस्तो एकदम तीव्रता दिएको रहेछ सहर सफा राख्नको लागि। यहाँ पनि बत्तीले काम गरिरहेको अवस्था छ, त्यसकारण यहाँ गाडीहरूको लस्कर देख्न सक्छौँ र खुलिसकेको अवस्था छ। खुलिसकेपछि हामी अगाडि बढ्नै पर्ने हुन्छ। साथीभाइहरू, इष्टमित्रहरू, हामीले यसरी एक्सक्लुसिभ भिडियो सामग्री देखाइरहेका छौँ। यो हो शहीद गेट हो। कहाँबाट यो जोखिमपूर्ण ठाउँबाट बाटो काट्नु भएको। यसरी हामी देख्न सक्छौँ, सफा छ। ल हेर्नुहोस्, निकै सफा छ। वाउ, यहाँनिर हेर्नुहोस्, एकदमै सफा, एकदमै सुन्दर। ल हेर्नुहोस्, यो एक्सक्लुसिभ भिडियो सामग्री हामीले यहाँहरूमा आज यसरी देखाइरहेका छौँ। वाउ, ल हेर्नुहोस्, आहा, एकदमै सफा। बाटो साँगुरो किन नहोस्, गल्ली गल्ली किन नहोस्, झुप्रो किन नहोस्, यसरी सफा हुनुपर्छ। घर झुप्रो किन नहोस्, त्यो झुप्रो घरभित्र चाहिँ खुसियाली परिवार, सन्तुष्टि परिवार भयो भने अति उत्तम हुनेछ। त्यस्तै सहरको गल्ली गल्ली साँगुरो किन नहोस्, यसरी सरसफाइ भयो भने अति उत्तम हुनेछ भने। र ललितपुरको यो पुलचोकबाट कुपन्डोल जानेतिर हेर्नुहोस् त सडक, आहा कति राम्रो। हेर्नुहोस्, ललितपुर महानगरपालिकाले बिहानको सूर्यको किरण नझुल्किँदै यसरी सरसफाइ गरेको छ। पानी चाहिँ यहाँ सडकमा धुलो कम गर्नको लागि यसरी चिटिक्क पानी छ्यापिसकेको अवस्था छ। अब ललितपुर महानगरपालिकाको यो राम्रो काम हो, यसरी हामी देख्न सक्छौँ यहाँनिर। आहा, ल हेर्नुहोस्, र यहाँ सडक एकदमै चिटिक्क बनाएको छ। सुन्दर बिहान बिहानै सूर्यको किरण नझुल्किँदै यसरी ललितपुर महानगरपालिकाले, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, चिटिक्क सफा बनाएको छ यो गाडीले। यहाँनिर एकदमै चिटिक्क बनाएको छ। यसरी देख्न सक्नुहुनेछ यो ललितपुर महानगरपालिकाको गाडी। यहाँ हेर्नुहोस्, पानी यसरी फोहोरा हानेको छ सरसफाइको लागि। यहाँ देख्न सक्नुहुनेछ यो बिहानै बिहानै सूर्यको किरण नझुल्किँदै यो एक्सक्लुसिभ भिडियो सामग्री। ल हेर्नुहोस्, ललितपुर महानगरपालिकाले यो सरसफाइको काम तीव्र गतिमा यसरी अगाडि बढाइरहेको छ सडकमा। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, यसरी सम्पूर्ण पालिकाहरूले यसरी सरसफाइ गर्यो भने अति उत्तम देखिनेछ। ल हेर्नुहोस्, सडकमा कति राम्रो, कति सुन्दर सुन्दर, आहा, ल हेर्नुहोस्, वाउ, एकदमै राम्रो। यो त चिटिक्क बनाइसकेको छ। यहाँ पानीको फोहोरा हानेर सरसफाइ गरिसकेको अवस्था छ। हामी यसरी देख्न सक्छौँ, यहाँनिर यसरी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो एक्सक्लुसिभ भिडियो सामग्री। ल हेर्नुहोस्, सडकमा गजबले यहाँ पानी छ्यापेर धुलो फोहोर मैला चाहिँ एकदम क्लिन एन्ड नेट। ल हेर्नुहोस्, आहा, सडकमा हेर्नुहोस् त, बिहान बिहानै सूर्यको किरण झुल्किँदा नपाउँदै ललितपुर महानगरपालिकाले यसरी सडकमा पानीको फोहोर हानेर निकै सरसफाइ गरेको छ। ल हेर्नुहोस्, आहा, हेर्नुहोस् त, यस्तो हुनु पर्यो। हेर्नुहोस्, ललितपुर महानगरपालिकाले निकै राम्रो काम गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, सडक एकदमै चिटिक्क, एकदमै राम्रो, एकदमै राम्रो। आमा हो, ल हेर्नुहोस् कति राम्रै महानगरको यो गाडी बिहान बिहानै फोहोर सरसफाइ तीव्र गतिमा गरेको अवस्था छ। ल हेर्नुहोस्, सडक एकदमै चिरिच्याट्ट, पुरै एकदमै चिरिच्याट्ट। र यहाँनिर पुरै सडकको फोहोरहरू टिपेर यसरी गाडी अगाडि लागिरहेको अवस्था छ आफ्नो गन्तव्यतर्फ। ल हेर्नुहोस्, यहाँ तीव्र गतिमा बिहान बिहान यसरी सरसफाइको काम महानगरपालिकाको कर्मचारीले गरिसकेको अवस्था छ। हो, भित्रतिर त चिटिक्क बनाइसकेको अवस्था रहेछ। ल हेर्नुहोस्, यतातिर त चिटिक्क बनाइसकेछ भित्रतिर। भित्रबाट चाहिँ सफा गर्दै मुख्य बाटोतिर जाँदै रहेछ महानगरको कर्मचारी सरसफाइ गरेर। आहा, ल हेर्नुहोस्, यहाँतिर चिटिक्क बनाइसकेको अवस्था छ। सरसफाइ तीव्र गतिमा यसरी काठमाडौँ महानगरपालिकाले गरेको अवस्था छ। ल हेर्नुहोस्, यतातिर पनि सफा बनाइसकेको अवस्था रहेछ, चिरिच्याट बनाइसकेको अवस्था रहेछ। वाह, यतातिर पहिला पहिला डङ्गुर फोहोर हुन्थ्यो, अहिले चिटिक्क एकदमै सफा छ। बिहानै बिहान पनि कर्मचारीहरूले अलिअलि भएको फोहोरहरू चिटिक्क सफा गरेको अवस्था छ। ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले नेतृत्व लिइसकेपछि यो निकै गजबको काम गरेको छ। यहाँतिर पनि सडक पेटीहरू बनिसकेको अवस्था छैन, बनाउँदैछ, धमाधम काम सुरु गर्दैछन्। त्यसै अनुरूप चाहिँ चाँडोभन्दा चाँडो काम बन्नु पर्यो। र यहाँ पनि यसरी ढुङ्गा छापेको छ। यहाँनिर ललित कला क्याम्पस रहेको छ, साइबर ब्युरो पनि यहाँनिर रहेको छ। यहाँनिर यसरी ढुङ्गा छापेको बाटोमा हामी यात्रा गर्न सक्छौँ। वाउ, यतिको राम्रो छ। यहाँतिर पनि सरसफाइ अगाडि बढिसकेको छ र बिहान बिहान चाहिँ यहाँतिर केही समय फुटपाथमा व्यापार व्यवसाय गर्न पाइन्छ। ल हेर्नुहोस्, यति राम्रो छ। वाउ, तरकारीहरू पनि बिक्री वितरण, तरकारी पनि बिक्री वितरण भइरहेको अवस्था हामी देख्न सक्छौँ। ताजा दृश्य, एक्सक्लुसिभ भिडियो सामग्री हो। यहाँतिर चिया पान पनि गर्न सकिने रहेछ। ल हेर्नुहोस्, यहाँ तरकारीहरू, दुग्धजन्य पदार्थहरू यहाँ पाइन्छ बिहान बिहान यो असन चोकमा। यसरी देख्न सक्छौँ यो एक्सक्लुसिभ भिडियो सामग्री। बिहान भने यहाँ फुटपाथमा केही समय व्यापार गर्न सकिने रहेछ। यहाँबाट सिधा अगाडि बढ्यौँ भने हामी ठमेल पुग्न सकिन्छ। वाउ, यसरी अगाडि बढौँ, के कस्तो छ। जे होस् पछिल्लो समय सरसफाइमा तीव्र गतिमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका अगाडि बढेको छ। काठमाडौँ र ललितपुर धुलो रहित बनाउँदैछ मेयर बालेन्द्र शाह बालेन र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले सरसफाइमा तीव्रता दिएको छ। यो राम्रो पक्ष हो, राम्रो कुरा हो। देशैभरिका सम्पूर्ण पालिकाका मेयरहरूले, जनप्रतिनिधिहरूले उहाँहरूको काम चाहिँ शरण गर्न हामी अनुरोध गर्न चाहन्छौँ। सडक सफा छ, मानिसले पहिला पहिला जस्तो फोहोर चाहिँ गरेको छैन। फोहोर चाहिँ गर्छ, प्लास्टिकहरू फाल्ने, बोतलहरू फाल्ने, अझै पनि जनचेतना मानिसमा जागेको छैन। ल हेर्नुहोस् यहाँ कति राम्रो सडक पेटी पनि यतातिर चिटिक्क छ, दायाँ बायाँ चिटिक्क सडक पेटी यहाँ देख्न सक्नुहुनेछ। चिटिक्क छ सडक पेटी, अनि बिचमा बाटो पनि चिटिक्क राम्रो छ। यहाँनिर चौर पनि रहेको छ। यो चौरभित्र एकैछिन प्रवेश गरेर दृश्य देखाउनेछु म के कस्तो रहेको छ। यहाँनिर कसरत गर्नको लागि पनि चट्ट बिहान बिहान आउन सकिने रहेछ। यहाँ चट्ट बिहानको यो सूर्यको किरणसँगै चट्ट यहाँनिर कसरत गरेर आफ्नो स्वास्थ्यलाई बलियो बनाउनको लागि यहाँ यस्तो स्थल रहेछ यो नक्सालको नारायण चौरमा। यहाँको भिडियो दृश्य हामी जस्ताको तस्तै हेरौँ। अब यस्तो रहेछ यो प्राकृतिक वातावरणमा चाहिँ राखेको रहेछ यहाँनिर। वाउ, नक्साल नारायण चौर यो चाहिँ निकै राम्रो, भित्रपट्टि शान्त वातावरण रहेको छ। वाउ, यहाँनिर अब चट्ट लाएर मानिसहरू बिहान बिहानै कसरत गर्नको लागि वरिपरिबाट आउने गर्नुहुन्छ। र साथीभाइहरू, आज हामीले बिहान बिहानै सूर्यको किरणसँगै ललितपुर र काठमाडौँको दृश्यहरू प्रस्तुत गऱ्यौँ। पछिल्लो समय काठमाडौँ र ललितपुर निकै धुलो रहित हुँदैछ। यहाँका मेयर साहबहरूले पनि सरसफाइमा निकै ध्यान दिइरहेका छन्, सडकहरू सरसफाइ गरिरहेका छन्। हामी यस्तै ताजा दृश्यहरू यहाँहरूमा देखाइरहेका छौँ, बेला बेलामा समय समयमा अपडेट दिइरहेका छौँ। सहरहरू चाहिँ सफा राख्नु पर्दछ, सुन्दर राख्नु पर्दछ भन्ने हेतुको साथ हामीले भिडियो दृश्यहरू देखाउने कोसिसमा रहेका छौँ। आगामी दिनमा यहाँहरूलाई पनि फेरि देखाउने कोसिस गर्दै यो श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।